डरलाई हाम्रो ब्रेनले खतराको रूपमा, इमर्जेन्सीको रूपमा, छिटो छरितो उद्धारको रूपमा लिन्छ। त्यसैले यसले एड्रिनलिन भन्ने रसायन हाम्रो शरीरमा पठाउँछ, जसले गर्दा हाम्रो मुटुको गति, फोक्सोको गति बढेर जान्छ र शरीर बलियो भएर आउँछ। यसले हामीलाई जुझ्न र भाग्न तयार गर्छ। डरको बेलामा हाम्रो अगाडिको बुद्धिको ब्रेन बन्द हुन्छ, जुन ब्रेनबाट हामी तर्क, निर्णय र सही विचार ल्याउँछौँ त्यो नै बन्द हुन्छ। डराएको बेलामा हामी भाग्ने र जुझ्ने बाहेक केही गर्न सक्दैनौँ। त्यसैले सबै कुरामा हामी डराउनु हुँदैन। यदि हामीले आलोचनाको डर, अस्वीकृतिको डर, अनिश्चितताको डर र असफलताको डर सम्झ्यौँ भने दिमागले त्यो ठुलो डर र यो डरलाई छुट्याउँदैन, एकै प्रकारको प्रतिक्रिया गरिरहन्छ, हाम्रो शरीरमा एड्रिनलिन पठाइरहन्छ। अब असफलताको डर, अनिश्चितताको डर भनेको लामो डर हुन्छ। अब शरीरमा एड्रिनलिन फैलेको फैलै गऱ्यो भने हामीलाई तनाव र चिन्ता बढेर जान्छ। तनाव र चिन्ता बढ्नु बित्तिकै कोर्टिसोल बढेर जान्छ, जसले गर्दा हामी समस्यामा समाधान देख्दैनौँ, चुनौतीमा अवसर देख्दैनौँ र सम्भावनाहरू देख्दैनौँ। त्यति मात्र होइन, यो एड्रिनलिन र कोर्टिसोल रसायन बढ्दै गएपछि हामीले विभिन्न शारीरिक र मानसिक रोग लाग्न थाल्छ।